कैलाशपति सर कहाँ जानुभयो?
भनेपछि वन्डर सरले चाहिँ अब अरूलाई चाहिँ टक्क राख्नु भएको छ, अनि अब चाहिँ ट्रेडिङको लागि स्टक खोज्दै हुनुहुन्छ।
होइन, खोज्दिनँ। मसँग त स्टक त कहिले पनि भरिभरा भन्छ। मसँग एक्स्ट्रा क्यास त हुँदै हुँदैन कहिले पनि है।
यो अहिले म चाहिँ एउटा के सुझाव दिन्छु भने, म आफै पनि तपाईँको कहिलेकाहीँ त्यो मैले हले गरे जस्तो गर्ने हो होइन, मैले बेसरी गर्छु त्यो काम होइन, तर मार्केट जब ट्रेनिङ हुँदैन नि, market trending overall market trending नभएको बेलामा चाहिँ त्यो काम त्यो लेभरेज काम गर्नु हुँदैन क्या।
कहिले पनि। हो, राइट राइट। तर 50 लाखको कोलेट्रल बिहान 11 बजी छैन भने म भातै खाँदैन।
म साइड वेजमा तपाईँको साइड वेजको मार्केटमा तपाईँको लफडै हुन्छ, लफडै हुन्छ। यो एक दिन तपाईँको 20 लाख 20 लाख 30 लाखको सेयर किन्नु तपाईँले, तपाईँको कमिसनै तपाईँको त्यत्रो कमिसन तिरेर आउँछ, ब्रोकर कमिसन तिर्दै भोलि भने कस्ट टु कस्ट फाले पनि तपाईँको लस हो।
अनि पो लोकल चायवाला जहिले पनि
अनि त्यो किन त्यो जोड जबरजस्ती गर्नु हुँदैन कि, त्यो नहुने कुरामा जबरजस्ती गर्नु हुँदैन। टुक्का लायो भने लायो लायो, नभए चाहिँ सिद्धाउँछ त त्यसले त।
होइन, सधैँभरि ओह्रालो मात्रै कहाँ दौडिन्छ मेरो। ओह्रालो झरिसकेपछि तल खोलामा पुगेछ, खोलामा पुगेपछि पारिपट्टि फेरि उकालो हुन्छ क्या पार्टी।
अब तपाईँको फाइनेन्स तपाईँ बरु फाइनेन्स तपाईँको भोलि तपाईँको मजाले टिकेर सस्टेन हुन्छ भने अनि फाइनेन्समा त्यसरी गर्न मिल्छ कि।
सोनम भाइ, एउटा कुरा मलाई तपाईँले त एउटा इक्जाम्पल दिन्छु। तपाईँ सहरमा हुर्केको मान्छे, गाउँमा हुर्केको मान्छे मलाई थाहा छैन होइन। तपाईँ ओह्रालो दौडिनुहोस् कि, तपाईँ ओह्रालो दौडेपछि तपाईँ ओह्रालो हिँडिसिदिएपछि तल खोला आइपुग्छ। त्यो खोला तरेपछि फेरि पारिपट्टि ओह्रालो हुँदैन कि, तपाईँ त्यहाँबाट पारिपट्टि उकालो हिँड्नुपर्छ कि। बुझ्नुभयो नि? लजिक बुझ्नुभयो?
कुरो त बुझेँ मैले, तर यहाँ त अब यो अब फेरि ओह्रालोमा चाहिँ आफ्नो पैसाले लगानी गर्दै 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 जाने हो त नि, उकालोमा चाहिँ ठोक्ने भन्छु क्या म चाहिँ।
हो,
मेरो कुरा बुझ्नु भएन मैले भन्नु खोजेको चाहिँ। ओह्रालोमा हान्नु न, ओह्रालोमा किन्ने, फेरि ओह्रालोमा झन् ओह्रालोमा बेच्ने, फेरि किन्ने, ओह्रालो काम छैन।
त्यही त।
यो तपाईँको अहिले एनटिसीको म्याचिङ छ, के म्याचिङ छ होइन, यो पुरै जेन्युन कारोबार त होइन नि त। अब त्यो अलिअलि के के छ अब भोलि पर्सि थाहा हुन्छ। यो 10 अर्ब 2-3 दिन लगातार आउने बित्तिकै त अलिअलि मेसो पाइहालिन्छ नि। रेगुलर 10 आउनु पऱ्यो अब
10 होइन 20 आउनु अब धेरै दिन बाँकी छैन।
त। अहिले मैले के भन्दै थिएँ नि, एचएलआईको 1 लाख त एउटै ब्रोकरले ठेल्दा पनि तपाईँको अरूले उठाएर खाइदियो कि आज। याद गर्नुभएको थियो, एचएलआई खाइदियो, अरूले खाइदियो।
म त हेर्दै इन्सुरेन्स त हेर्दै हेर्दैन।
1 लाख किता फाल्यो, एउटाले फाल्यो, अरूले खाइदियो, विभिन्न ब्रोकरमा अरू अरू मान्छेहरूले खाइदिए, अनि प्राइस पनि माथि क्लोज गरेर राखिदियो क्या। कति मजासँग कारोबार भइरहेको थियो, मैले हेरिरहेको थिएँ, 400सम्म दिइरहेको थियो।
यसरी सेल्फी।
लाइफमा पनि कारोबार हुन थालेको छ, अलिअलि कारोबार सुरु गरिसकेको रहेछ, मैले हेरिरहेको छु। लाइफमा पनि अलिअलि छनक आइरहेछ, कतिखेर यो पनि अनि चले जस्तो गरिदिन्छ होला, बेर छैन भोलि पर्सिमा।
हुनसक्छ, जे पनि हुनसक्छ।
सबै चलिराख्दा गर्दाखेरि तपाईँ 2-3 वर्ष हल्लिन त के ठुलो कुरा भयो र। त्यत्रो झरिसकेको सेक्टर फाइनेन्स पनि दबिरहेको थियो, बल्ल अलिकति सास फेरे जस्तो गऱ्यो।
ग्यारेन्टी हुँदैन हो पार्टी केही पनि। अब त्यो मार्केट अनुसार त्यही अनुसार दौड्यौँला नि त।
बरु आज एचआइडिसिएल पी, एचआइडिसिएल निफ्राहरूको कारोबार हेर्नुहोस् न, कति गजब कारोबार छ।
त्यहाँ त छ नि त, मेरो पनि राम्रै छ।
सोनम भाइ, टु मच कारोबार पनि एकदम रिस्की हो है।
पी चाहिँ छैन, हत्तकै हुनसक्छ। एकेपिएल आज हेर्नु त 17 लाख 18 लाख यता।
ठिकै छ। अब मैले चाहिँ एचआइडिसिएल र निफ्रालाई अलिक माथि नै हेरिरहेको छु कि अहिलेको स्विङमा, त्यही भएर नि मैले लगानी गरेको खास गरी होइन। यो स्विङमा एचआइडिसिएल र निफ्रा माथि
ठुलो ठुलो भल्युममा आउनु चाहिँ रिक्सी हो, तर यही नै हाई त होइन नि त, फेरि हाई एकदमै टप लाएर ठुलो भल्युम आएको त होइन, ठिक ठिकै ठाउँमा।
होइन, म त्यही भन्दैछु। जस्तै निफ्रा र एचआइडिसिएलको मैले तपाईँको के नभए पनि 400 रुपियाँ हेरिरहेको छु मैले मिनिमम पनि होइन प्राइस। अब आउने स्विङमा मिनिमम पनि 400 होला भन्ने मेरो सोचाइ हो। 100 रुपियाँ त बढ्ला नि। अनि त्यो हिसाबले तपाईँको 100 रुपियाँ बढ्दै गर्दाखेरि एचआइडिसिएल पी पनि त तपाईँ कहाँ तल बसिरहेको छ त। त्यो भएपछि तपाईँको 200 रुपियाँको प्राइस डिफ्रेन्स बस्छ एचआइडिसिएल र एचआइडिसिएल पीको। त्यत्रो 200 रुपियाँ डिफ्रेन्समा त कहाँ बस्छ र तल, यो पनि फेरि माथि गइहाल्छ नि, त्यो अनुसार सँगसँगै चलिहाल्छ नि। यो पनि 300सम्म पुग्ला।
तर एउटा कुरा है सोनम बाबु, अब तपाईँ चाहिँ अब धेरै अब बुझेको, धेरै रिसर्च गर्ने, सबै कुरा अलिकति पढ लेखेको यङ ट्यालेन्ट केटाहरू त अब अलिक कडै हुन्छन्, म त बुढो मान्छे है।
हजुर।
तर मलाई कता कता कहाँ कहाँ किन किन के अब त्यो फन्डामेन्टल फ्याक्ट अलग्गै होला। अहिले सर्ट टर्ममा अलिकति नराम्रो भयो भने एनआइएमबी हेज बिग पोटेन्सियल है, I would say.
कमर्सियल ब्याङ्क त कुनै पनि नराम्रा छैनन् क्या, सबै गजबका छन्, सबै गजबका छन्।
उम्।
तपाईँ इभन एनआइसिए पनि नराम्रो छ भन्दिनँ मैले चाहिँ। अब त्यो जुन पर्सपेक्टिभबाट जुन तरिकाले तपाईँ एकोमोडेसन भएको छ नि ब्याङ्किङ सेक्टर है, राम्रो छ कि हो। अब फोर्थ क्वार्टर रिपोर्ट अलिकति तर्छ होला क्या होला होइन। न तपाईँको अहिले चाहिँ गजबै छ त, मान्छेले तपाईँको सबैले एक्सपेक्ट गरिरहेको छ कुमारी पनि 300 त पुग्छ यो स्विङमा मिनिमम पनि भन्ने सबैले अनुमान गरिरहेको छ नि त अहिले। 40-50% त गेन त गर्नुपर्ने हो भन्ने अनुमान गरिरहेछन् सबैले।
440तिर त हामीले ट्रेड गरेको यार 3 वर्ष अगाडि कुमारी।
अनि एउटै स्विङको कुरा अरे मैले चाहिँ एउटै स्विङमा के लड्ती अब तपाईँको बढ्न थालेपछि त लड्ती आइहाल्छ नि मान्छेले। हो त्यसपछि हान्ने हो क्या हामीले पनि। अनि ट्याक्कै यतापट्टि ब्रोकरको लिँदै गर्ने, खाता भएको दिँदै गर्ने, फेरि लिँदै गर्ने, दिँदै गर्ने, लिँदै गर्ने, दिँदै गर्ने, अनि गजब हुन्छ त्यतिखेर चाहिँ।
यो मार्केटमा म मात्र यस्तो मान्छे होला होइन, यो 3 वर्षको बेरिसमा नकिनेर नबेचेको दिनै छैन।
अब
ब्रोकर कति खुसी होला क्या मसँग, त्यसै 50 लाख मलाई डेली लिभरेज दिन्छ।
हजुरको लिन्छ भन्नुभयो हजुरले, हजुरको
हो हो, सधैँ सधैँ के चाहिँ म इन्टरनेटको एक्सेस हुनु भएन, म बिजी हुनु पऱ्यो, मार्केटै हेर्नु भएन।
त्यस्तरी कारोबार गर्नु हुँदैन।
मार्केटमा बसेपछि त्यो नकिनी नबेची त म त बस्नु सक्दैन। त्यस्तो खाले
किन हो त्यस्तो? त्यसले हजुरलाई कति फाइदा दिएको छ यसले?
नसा के नसा।
गर्नु हुँदैन। मलाई एकचोटि चाहिँ मलाई लेभरेजमा मलाई भयङ्कर फाइदा भएको चाहिँ अघिल्लो स्विङमा हो, मलाई त्यो एसएमजेसीमा है, त्यहाँ लेभरेज पनि थियो, घलेम अनि घलेम्दी अनि रिदी तिन चारवटा कम्पनीमा चाहिँ भयङ्करै भयो मलाई त्यतिखेर। अहिले चाहिँ मैले लेभरेज लिएको छैन, जिरो लेभरेज, अहिले लिने काम हुँदैन। अहिले तपाईँको दिन्छ, कोलेट्रल दिन्छ, तर मलाई किन्नै मन लाग्दैन क्या त्यो, किनभने सेटलमेन्ट गर्नु परिहाल्छ हेर्नु, जसरी पैसा तिर्नु पऱ्यो कहाँ त्यत्तिकै पैसा तिर्नु परिहाल्छ हेर्नुहोस्।
त्यो त पऱ्यो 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 पऱ्यो। त्यो के किनेर त्यो हराउनु मिल्दैन। एटलिस्ट सकेसम्म सकेसम्म 4 दिन 5 दिन नभए 7 दिनमा त हिसाब मिलाउनै पर्छ।
अरू त कुरै भएन नि। होइन खासै त्यो त त्यो 7 दिन हिसाब दिने भने तपाईँको त्यसले आफ्नो गोजीबाट पैसा पेमेन्ट गरेर हजुरलाई त्यो सुविधा दिएको हो क्या हजुरलाई चाहिँ। त्यो काम उसले त सेटलमेन्ट 2 दिनपछि त उसले त त्यो सेयर किनेको पछि उसले त तिर्नु परिहाल्छ नि पैसा।
हो, एक्ज्याक्टली।
उसले त तिर्छ, त्यो तपाईँलाई मात्र त्यो सीमित मान्छेलाई मात्रै त्यो सुविधा दिएको हुन्छ, उसले आफ्नो गोजीबाट पैसा हालेर दिने हो क्या त्यो।
हो,
फेरि यहाँ बोल्दै गर्दा फेरि गलत भाष्य सृजना होला, फेरि ब्रोकरले त उधार दिँदो रहेछ फेरि भन्नु होला, त्यो उसले आफ्नो गोजीबाट पैसा हालेर होला दिने हो त्यो सुविधा छुट्टै।
दिए बापत हामीले नि त किनबेच धेरै गराएर फाइदा गराइदिएछ नि त उसलाई नि।
त्यही भएर त खुसी छ नि ऊ ब्याङ्कमा राख्नुभन्दा हजुरलाई होइन।
हो।
अब अहिले चर्कै कारोबार गरिदिनु भएको रहेछ नि त होइन। त्यो हिसाबले त अहिले त कति हान्नु अहिलेसम्म त तपाईँको त अनि कति भयो त, थुप्रो भयो त, अर्ब नागेन र भने कति गर्नु होला टर्नओभर यो हिसाबले त 50 लाखको हिसाबले त।
यो 4 वर्षमा 3 अर्बको टर्नओभर छ।
गजब गजब। ल भोलि लोभ गर्नु हुँदैन है, फाइनेन्सियल लोभ गर्नु हुँदैन, अलिअलि दिने, अलिअलि किता यो प्राइसमा दिँदै भने अनि पछि अलिकति बढाउन बाध्य हुन्छ कि भन्ने सोचिरहेको छु कि म चाहिँ, त्यही भएर मैले दिन खोजिरहेको हो अलिअलि। भोलि चाहिँ त्यो भयो भने बाध्य हुन्थ्यो कि बढाउनलाई, सकेसम्म टेकोमै हानिदिनुपर्छ कि, अरूलाई नदिने, मार्केटमा नफाल्ने, टेकोमै दिने, उसैलाई दिने क्या किता चाहिँ।
अनि सोनामजी आज हाइड्रोको कस्तो देख्नु भएको छ त नि?
हाइड्रो त थोरै रिट्रेस हो, फेरि दौडिहाल्छ नि फाइनल हाइड्रो त।
त्यही त यो 300 वरिपरिको त्योभन्दा थोरै कमका हाइड्रोमा आज भोल्युम चाहिँ राम्रै आएको देखेँ मैले है।
मैले हेरेँ हजुरले कुरा गर्नुभएको थियो, मैले त्यहाँ हेरिरहेको थिएँ, सिङ्गाटी पनि हेरेँ, रिदी पनि हेरेँ, तपाईँको ऊर्जा पनि हेरेँ। मैले यो तल लेभलको तपाईँको आँखो खोला होइन कुन कुन हेरेको थिएँ, जस मैले हेरेको थिएँ, मैले थुप्रै हाइड्रो।
अपीमा पनि आएछ आज।
हजुर हजुर।
अपी रिडी हुर्जा सिँगटी जिएचएल भनौँ न, राम्रो भोल्युम आएको छ क्या आज।
घल्याम्दी त धेरै राम्रो देखिरहेको छु घल्याम्दी त।
भोल्युम होइन, अनि सिँगटी पनि ठिक छ आज चाहिँ।
आज एकेपिएलको कारोबार हेर्नु न, कति डर लाग्दो कारोबार छ।
त्यसपछि एकेपिएल हो, एकेपिएल होइन। त्यसपछि अपी भयो होइन, रेडी भयो।
एचपिसी।
यसको चाहिँ भोल्युमहरू राम्रो देखेँ क्या आज, गजब आएको छ।
गजबै देखिरहेछ अहिले त, गजबै देखिरहेछ। अब यहाँ हाइड्रोमा चाहिँ अलिक 10-10 रुपियाँमा बेच्ने मान्छे आउँछन्, त्यही ट्याकल गर्दै रिट्रेस गर्दै बिस्तारै बिस्तारै अगाडि नै जाने होला।
मार्केट अब आज पनि लगभग कति 51-52% त आयो के है हाइड्रोको भोल्युम।
कारोबार डेन्जर छ
त्यही त, कारोबार त्यति 50% हरेक दिन 50%भन्दा बढी आएको छ कारोबार।
कारोबार।
अब मान्छेले जतिसुकै डाहा गरे पनि मसँग धेरै त हाइड्रो छैन होइन, त्यही पनि अब हाइड्रोमै चाहिँ छ कि भोल्युम आएको।
मलाई पनि चल्दैन जस्तो लाग्थ्यो, पछि अलिक कारोबारहरूले त अब कारोबारहरूले फरक कुरा गर्छ कि, त्यो कुरा चाहिँ देखिन्छ कारोबारले चाहिँ तपाईँ।
मैले पनि त्यही त हो, अस्ति यो एकलट माथि रिट्रेसमेन्ट आउनु थालेपछि हाइड्रोको त्यो भोल्युम घटाएको हो मैले होइन। मैले पनि मसँग पनि धेरै थियो हाइड्रो मेजर स्टकै थियो, त्यो घटाएँ मैले। अनि यो 2 हप्ता पहिलाको कुरो। त्यसपछि यो 3600 कति माथि पुगेर तल आउनु थालेको थियो नि, त्यसपछि चाहिँ मैले घटाएको हो। अनि अब अहिले त फेरि होइन छन्द छ हाइड्रो नआउने होइन, तर अब मेजर चाहिँ पोर्टफोलियो छैन त्यसमा, त्यही पनि अब डाहा गरेर भएन, पैसा त्यसैमा आइरहेछ है।
अँ, अनि त्यो पैसा हाइड्रोबाट अलिअलि निकालेको पैसा चाहिँ कता कता लगानी गर्नुभयो नि?
अलिकति माइक्रोमा गरेँ मैले,
हजुर।
अनि अलिकति त्यो उसमा चाहिँ यो के अरे इन्भेस्टमेन्टमा गरेको थिएँ।
ए, इन्भेस्टमेन्टमा कुन माथिको कि तलको?
तलको टिपी।
ए, गजब भइहालेछ नि।
ठिकै ठिकै, त्यस्तो धेरै ठिकै भयो त।
अनि माइक्रो चाहिँ के 1000 माथिको कि तलको?
त्यो हजारकै आसपासको,
ए।
त्योभन्दा माथि जाँदिनँ म होइन,
उम्,
हजारकै आसपासको चाहिँ हो। त्यसमा खासै फाइदा छैन, उस्तै उस्तै हो।
अँ। असल त विकास ब्याङ्कहरू पनि छ नि होइन र? साङ्ग्रिला कामना सेवा के के छ जस्तो लाग्थ्यो।
छ छ, मसँग दुइटै छ।
अँ,
मसँग पोर्टफोलियो सबै सबै म्यानेजै छ होइन, त्यो सबै नै राख्छु मैले, त्यस्तो कुनै एउटै मतलब उसमा चाहिँ राख्दिनँ हो, सबै छ बराबर लगभग जस्तो।
हजुर हजुर। सिमेन्टी।
सिमेन्टी हाल्यो, हाल्न चाहिँ अब बढ्दै बढेन, जहाँको त्यहीँ छ, न घट्छ न स्टप लस गराउँछ न चाहिँ नि प्रफिट दिन्छ त्यसले।
उम्,
जस्ता जस्तै दुई तिन किनेपछि दुई तिन लस छ ल, त्यति हो।
मेरो त अँ, सिमेन्टी त फोर्थ क्वार्टरमा त चल्नु पर्ने भनेर राखेको मैले पनि।
2-3% त्यही त किन चलेन खै, मैले शिवम किनेर राखेको थिएँ होइन।
शिवम त प्रमोटरले नै लादी निस्किने ठेल्छ, नबेचेको दिनै छैन त्यो 8 र 28बाट।
अनि धेरै माथि छैन मेरो मूल्य, तलै छ। 27 छ, 27, 27 छ। अब यो खै खासै बढ्न सकेन।
तपाईँको यो 3-4 महिना हो कि कतिमा तपाईँ ड्युरेसनमा त्यसले अर्बको बेचिसक्यो शिवमै। अनि त्यसले लादी त्यो प्रमोटरलाई चाहिँ खै के को लागि पैसा या बेचेको बेचेको गर्ने कि मैले हेरिरहेको छु शिवमलाई पनि, छन चाहिँ मसँग छैन होइन। तपाईँको यो 3-6 महिनामा तपाईँ त्यसले अर्बभन्दा बढी पैसा निकाल्दै कि शिवमबाट।
धेरै धेरै बेचेको छ।
पहिला तपाईँको 8 र 28बाट।
आठले होइन, आठले बेच्नु।
अनि त्यो पहिला तपाईँको ठ्याक्कै त्यो शिवम 1000बाट तल आउँदै गर्दाखेरि 900 800 गरेर 400सम्म ठेलेको थियो नि, त्यही ब्रोकरहरू हो कि। अब
आज पनि 76,000 बेचेछ हौ।
अँ, आज पनि बेचेछ। अब एचडिएलमा 53को हराउँदैन, यता 8को हराउँदैन।
तर यत्रो लामो समय अब यो चाहिँ हुनुपर्ने हो तयार, यो किन भइरहेको अचम्म लागिरहेको मलाई।
त्यत्रो सप्लाई आउँदा नि प्राइस टिक्नु कारणै फन्डामेन्टल टिकाएको हो नि त्यो त।
उम्,
प्राइस त्यो त्यत्रो सप्लाई गर्दा पनि टिक्नु कारण त फन्डामेन्टलै टिकाएको हो नि, जस्तै माउन्टेनलाई टिकाइरहेछ।
हो।
त्यो त जस्टिफाई पनि गर्छ नि त प्राइसलाई त। अब त्यो सोनाहरू नै तपाईँ
यो माइक्रो चाहिँ के माइक्रो चल्न पर्ने हो यो है।
माइक्रो चाहिँ हो, यो माइक्रोलाई चाहिँ त्यही 15 मिनटको समस्या बनायो हो कि भन्छन् सबैले, चलाउन गाह्रो भयो, चलाउन गाह्रो भयो भन्छन्।
ए।
अब कि त तपाईँको त्यो गुड न्युज चाहियो। अस्तितिर तपाईँको हाइक्याप पनि चलाउनु लाग्थ्यो नि माइक्रो त, हाइक्याप पनि चलाउनु लाग्थ्यो, साथ दिएनन् कि अरू त्यो पुराना माइक्रो खेलाडीले साथ दिएनन् कि।
उम्,
त्यतिखेर तपाईँको अरूले पनि साथ दिएको भए चला चलाइ गर्थ्यो। तपाईँको त्यहाँपट्टि त्यसलाई मात्रै तपाईँ साना किसान निर्धन तपाईँको छिमेक डिप्लक्स सबैमा तपाईँको भोल्युम राम्रो आएर कारोबार भएको थियो नि, हेल्दी कारोबार थियो नि। तपाईँको मेरो माइक्रो फाइनेन्स पनि तपाईँको त्यत्रो बल्क बल्क काम भइरहेको थियो त्यहाँ आरएसडिसीमा, एफएमडिबिएलमा एकदम हाई क्याप पनि एकदम राम्रो कारोबार भइरहेको थियो। सपोर्ट गरिदिएनन् क्या अरूले, त्यो पुराना त्यो लो क्यापकोले सपोर्टै गरिदिएन। त्यो युएसएलबी भन्ने चाहिँ दिनकै चलेको देख्छु, नयाँ नयाँ हाई बनाएको बनाइछ त्यसले। फेरि हेर्नुभएको छ उन्नति सहकारी भन्ने,
त्यो त्यो चाहिँ अब
दिनदिनै दिनदिनै बढाउँछन् त्यसलाई।
यो त खेलाडी लागेको स्टक हो, अब यसमा त जान चाहिँ गइँदैन होइन। यत्रो चाहिँ बढिसक्यो। यस्तोमा त जाँदिनँ म, त्यही अब माइक्रोमा त त्यही हजारको आसपास कि 600-700 होला।
हजुर फाइनेन्स चाहिँ छैन?
किन्ने फाइनेन्स त छैन, फाइनेन्स त म धेरै पहिला एक्जिट भयो, त्यसपछि त म छिरिनँ, अब नछिर्ने फाइनेन्समा। त्यो एकदम फ्रिक्वेन्ट ट्रेड म गर्दिनँ खासै। त्यो भएर अनि फाइनेन्स चाहिँ अलिकति अब त्यो पहिला जिएफसिएल र त्यो आइसिएफसीहरूमा त थिएँ म होइन। अनि
ए
त्यसपछि बाँकी त्यसपछि दुइटामा ट्रेड गरियो, अब अलिकति लामै समय राखियो ल 6-7 महिना। त्यसमा अब ठिकै भएको थियो। त्यो मैले बेचिसकेपछि माथि धेरै गयो जानु चाहिँ होइन।
1200 1400 कतिसम्म पुरा तान्दै थियो नि बुढाले।
त्यो जिएफसिएल त मैले त्यत्रो त खाइनँ होइन, कति 800-900तिर फालिदिइहालेँ मैले त।
गजब, त्यो रेट पनि त गजब रेट हो नि।
गजब जस्तै हो, मैले 100% खाएपछि फालिदिए हो होइन, आएपछि।
अनि पैसा डबल भएपछि के चाहियो अनि?
त्यो फालिदिएँ मैले, लामो समय राखेको थिएँ मैले, राख्नु त्यो 6-7 महिनाभन्दा बढी राखेको थिएँ जस्तो लाग्छ।
अनि 6-7 महिना पैसा डबल के चाहियो होला ल हेर्नु त।
होइन अरू त अब अरू त खाएको नि त, फेरि यहाँ इन्सुरेन्सले डुबायो।
इन्सुरेन्स माथिल्लो मूल्य परेको छ र हजुरलाई?
परेको नि पछि त त्यो अलिअलि परेको छ, त्यो खासै स्टपलस त्यति गरी त्यो चाहिँ अब परेको अरे।
ए लाइफ लाइफ नन लाइफ दुइटै, लाइफ नन लाइफ दुइटै राख्नुभएको छ?
नन लाइफमा हो,
ए नन लाइफ नन लाइफ त दुःखै दियो नि, नन लाइफ त तपाईँको धेरैलाई स्टप लस गराएको छ नन लाइफले।
लाइफमा त राम्रै छ मेरो। लामो समयसम्म राखे भएर स्टप लस गर्न अलि उ लागेन होइन, ट्रेडको लागि ल्यायो होइन। अनि त्यसमा त अब 12-15% जस्तै लस भइसकेको छ अहिले होइन, 12-13% जति। यो 13% लस भएपछि के लस बुक गर्नु, मजा आउँदैन।
बरु एभरेजिङ गर्ने 20% झरेपछि। यो मोर देन 10%, मोर देन 10%मा त स्टप लस गर्नु हुँदैन।
लाइफ।
हाम्रो बजार फेरि तपाईँको राम्रा कम्पनी तपाईँको झरिसकेपछि नउठेको रेकर्ड छैन, उठिहाल्छ होइन।
मसँग राम्रै कम्पनी छ। नन फन्डामेन्टल खासै म त्यति चाहिँ किन्दिनँ, कहिले आक्कल झोक्कल किने मात्रै होइन,
ए नन लाइफ कुन हो र, कुन किन्नु भयो र?
किन्दिनँ।
आइजिआई धेरैलाई घाटा छ आइजिआईमा भन्थे।
आइजिआई त घाटा छैन सर मलाई होइन। मलाई त्यो उसमा घाटा छ कि त्यो एचइआई र सलिकोमा।
सरीको त तपाईँको क्यास क्यास आयो होला नि त खातामा।
क्यासेस त आइरहेको हुन्छ खासै होइन, अब त्यसको खासै हिसाब किताब गरेको छैन होइन।
उम्,
तर घाटै छ मलाई, 10%भन्दा माथि नै घाटा छ।
ए। अब इन्सुरेन्स त राम्रो देखिरहेको छ उता।
त्यो।
अस्ति अस्ति मैले त्यो एसपिआइएल हेरिरहेको थिएँ, अनि एनएलजी त तपाईँको आज पनि 55ले खाएर रहेछ, मैले देखाएको थिएँ मैले। तपाईँको नन लाइफमा कुचो कुचो अलिक इन्सुरेन्सहरू कुचो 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 गरिरहेछन् होइन, त्यो अलिक झ्याप्पै ठुलो पैसा नआए मात्रै हो कि अलिअलि अलिअलि भित्रभित्रै कारोबार त गरिरहेको रहेछ नि। तपाईँको अलि अस्तिको तपाईँको चार्ट हेर्नुहुन्छ भने त्यो सिद्धार्थ इन्सुरेन्स हेर्नुभएको छ? त्यो कुचो कुचो भित्रभित्रै काम भइरहेछ कि त्यहाँ।
अनि गर्नु त गरिरहेको छन् बेला बेला, अब कहिले आउँछ यिनीहरूको पालो भन्ने मात्रै हो होइन, वेट त गर्नै पर्छ।
उम्,
होइन। अब फाइदा त खाएको हो त्यो, मैले युआइएल र त्यो आइजिआईमा त राम्रो प्रफिट बुक गरे हो होइन।
उम्,
तर यो सलिगोर एची त्यसपछि त्यो बेचेर यता किनेँ कि मैले, त्यही नै गडबड भयो कि मलाई।
ए ए, ठिकै छ।
अनि त्यसमा चाहिँ अनि पछि।
ए, लाइफमा चाहिँ कुन एनएलआइसी होला हजुरसँग भएको त?
यहाँनिरलाई सिएल छ मसँग।
ए, अस्तिको अस्तिको क्यास पनि खानुभयो भनेपछि?
अँ खाइयो त्यो त, दुईचोटि के खाइसक्यो त्यसको त। त्यो खाइयो।
ए है।
सिएलआई थियो त्यो फालिसक्यो होइन, त्यो बोनस खाइएन।
बोनस नखाँदै जित्यो नि त्यो मान्छे, बोनस खाने मान्छे त बिग्रिहाल्यो नि।
अँ, त्यो जुन दिन त्यसले के बोनस अनाउन्स गरेको थियो त्यो दिन नै व्यापक ठेल्यो नि त त्यो 58ले।
अँ।
अनि ठेल्यो, मैले पनि त्यो खासै बनाउन नसकेको त्यही दिन फालेँ मैले। आधा त्यही दिन फालेँ, आधा चाहिँ भोलिपल्ट पर्सिपल्टतिर फालेँ।
धेरैले फाल्यो त्यतिखेर। म पनि मास्तिर मास्तिर परेको छु, मैले माथि हाने हो।
होइन, मैले त एक वर्ष जस्तो वेट गरेको थिएँ।
अँ,
त्यो सिएलआईमा त पहिले नै किनेको मैले, 428 30 30तिरको किनेको हो क्या।
अँ। ए।
430 30 32तिर धेरै लामो समय राखेँ मैले त्यसलाई।
उम्,
त्यो त इन्भेस्टमेन्ट जस्तै गरेर राखियो।
उम्,
त्यो अनि बोनस दिँदा पनि खासै त्यो बढ्न नथालेपछि यसको अनि मैले फालिदिएँ। खान्थ्यो होला बोनस त्यो बढायो भए। अनि अर्को एसजिएलआइसी भन्ने चाहिँ सूर्य ज्योति भन्ने छ।
हजुर।
कहिले पालो आएपछि फाल्नुपर्छ। सूर्य ज्योतिमा त फाइदा छैन खासै।
सूर्यज्योतिमा त धेरैलाई फाइदा छैन, मैले त्यो चार्ट हेरेर थाहा पाइसकेँ मैले।
छैन, त्यसमा फाइदा छैन। त्यसमा फाइदा छैन, जस्ता तस्तै छ, लगभग लगभग उस्तै छ कि त्यो। क्यास खाइयो नि त कति पर्सेन्ट।
हजुर। त्यो क्यास स्यास सबै गरेर तपाईँको पहिला लगानी गर्ने मान्छेको त सबै ब्याङ्कको ब्याज सबै तिर्दा ठिक्क हुन्छ होला सूर्यज्योतिको नाफा त।
सूर्यज्योतिमा फाइदा छैन जस्तो लाग्छ है मलाई, मलाई छैन क्या अब। त्यही ब्रेक इभन होला मेरो सूर्यज्योतिमा।
ब्याङ्क जसले प्लेज गरेको छ ब्याङ्कको किस्ता तिर्दा ठिकै हुन्छ होला त्यो पैसा।
ब्रेक इभनै छ होला।
उम्।
अरू चाहिँ तपाईँहरूले के के राख्नु भएको छ नि अरू?
मेरो त के छ नि, यही अहिले इन्भेस्टमेन्ट सेक्टर हो, अब त्यो निफ्राहरू यताउति काचाकुचुक छ।
ए, मेरो त यो लाइफ नन लाइफ त इन्भेस्टमेन्टै भइहाल्यो, ब्याङ्कहरू, डेभलपमेन्ट र माइक्रो।
अनि अलिअलि
अब यो हाइड्रो र इन्भेस्टमेन्ट मात्रै हो ट्रेड गर्ने, अरू त छैन।
हजुर।
त्यो अदर्स पनि थियो, एचआरएल थियो, फालिसकेँ, छैन अब।
मेरो पनि छैन त्यो त, अब त्यो दिइसकेँ त्यो। मसँग अदर्स छैन अहिले, डेभलपमेन्ट ब्याङ्क छैन मसँग, धेरैवटा सेक्टर छैन। ल, इन्भेस्टमेन्टलाई अलिक झुङ्गा चाहिँ।
लाइफको चाहिँ मैले पनि अहिले पोसिबिलिटी देखिरहेको छु होइन, लाइफको चाहिँ सम्भावना छ, चार्ट पनि ठिक ठिकै बन्दैछ त्यसको। अनि नन लाइफको त खै खासै त्यति चार्टले पनि त्यति गरिरहेको जस्तो छैन यार, के हो के हो।
नन लाइफमा धेरैले धेरैले निकाले जस्तो छ पैसा। मैले पनि अहिले मलाई विश्वास नलागेर मैले लगानी गरेको छैन नन लाइफमा चाहिँ। नन लाइफमा चाहिँ मलाई पनि त्यो गर्नु मन लागेन, इन्सुरेन्समा लाइफ मात्रै छ।
बरु सोना छ मसँग, सोना छ।
सोना त छैन मसँग, त्यही शिवम छ, त्यति मात्रै हो। घोराइ थोरै छ बाँकी। घोराइ
सोना छ, सिमेन्टीबाट सोना छ, उता अब इन्भेस्टमेन्टबाट निफ्रा छ, यता लाइफबाट तपाईँको त्यो सस्तो किनेर राखेको छु। त्यसपछि
कुन कुन
सानिमा रिलायन्स छ नि, गतिलो राम्रो। यो तलका सबै राम्रो छ नि। अब सूर्यज्योति, सानिमा रिलायन्स, एचएलआई, यो 400को प्राइसमा त राम्रै हो नि सबै।
अब त ऊ होला, यिनीहरूको फन्डा सकिएपछि त पुरानै लाइफ इन्सुरेन्स ठिक हुन्छ नि जस्तो लाग्छ है मलाई। फन्डा हुँदासम्म त नयाँ ठिक थिए,
तपाईँ 400 त टु मच चिप हो नि इन्सुरेन्सको लागि।
अब फन्डा सकिएपछि
400 रुपियाँ भनेको त धेरै चिप हो क्या, अरूसँग कम्पेयर गर्ने हो भने त। कस्ता कस्ता सेयरहरू कहाँ कहाँ पुगिसक्यो।
चिप चिप नै हो।
तपाईँको फेरि
सोनामजी फाइनेन्स चाहिँ के हेर्ने, फाइनेन्स किन्ने कि बेच्ने के हेर्ने भन्नु न।
फाइनेन्स त अस्ति नैबाट किनेर राखिसक्यो हो। अब फाइदामा जाँदाखेरि अब बेच्न पनि सक्छु म त।
म त घाटामा छु सर, अब के हेर्ने होला।
त्यस्तो सुझाव त कसरी दिने र सर? म चाहिँ अब बढ्दै गयो भने दिँदै जाने हो। यो फाइनेन्सको चाहिँ अहिले अझै अझै
फेरि म घाटा छु र अब 100 अङ्क घटे पनि घाटामा छु नि।
फाइनेन्समा अझै विश्वास आइसकेको छैन कि, त्यो लेभलको ट्रस्ट छैन अझै पनि। भोलि हेरौँ न। आज त्यो टेको लाइलाई मात्र बढायो कि सस्टेन गर्छ गर्दैन भोलि हेर्नुपर्छ। सस्टेन गर्ने गाह्रो छ। अस्ति नै बिचमा आइसिएफसीलाई सर्किट लगाइदियो, त्यसै गरी टेको लाईलाई आइसिएफसीलाई सर्किट लगाइदियो, अनि भोलिपल्ट सेलिङ।
ए किन 5 लाख रुपियाँ मैले ठिक पारेर त किन्नलाई किन्न सकिनँ, त्यतिकै छोडेर राखेँ सर, किन्नै सकिनँ।
यो सोनामजी फाइनेन्सको त यति यति छिटै माथि जान्छ जस्तो लाग्दैन मलाई। एक दुईवटा स्विङ तलमाथि गरेर जाला गए पनि होइन, किनभने अहिलेसम्म त्यो मान्छेमा तपाईँले भने जस्तै ट्रस्ट छैन क्या होइन। लामो समयसम्म अब बेरिस भयो नि त, यो पैसा धेरैको फसेको छ। अब यो every swing is a selling opportunity भन्ने सोच्छन् जस्तो लाग्छ मान्छेले होइन। त्यो भएर अलिकति
त्यही त ब्रोकरले आज 5 लाख रुपियाँ हालिदिएको थियो, मैले कुनै पनि किनेर राखेन क्या सर, चुप राखेँ।
होइन, अहिले त
यसमा चाहिँ अब अलिक
5 लाख रुपियाँ हालिदिएको छ किन,
फाइनेन्समा एक एक दिनमा होसिनु हुँदैन फाइनेन्समा, त्यो लेभलको छैन अझै पनि पैसा आएको।
त्यही भएर म किन्नै सकेन सर सोनाम सर, त्यही भएर।
तपाईँ के गरिरहेछन् भने यता टेको राख्दै उताबाट दिइ पनि रहेछन् कि, मैले हेरिरहेको छु होइन, दुई तिनवटा फाइनेन्सहरू यता टेको राख्दै उता दिने गरिरहेछन्। त्यो फेरि हुरुरुती बढेको मजा नै आउँदैन कि तपाईँको त्यो 2000 किताले तपाईँको 5% बढिरहेछ फाइनेन्स अनि
त्यो
50 करोड
सेन्टिमेन्टले उधारो।
2% त्यो 2 रुपियाँ 3
50 करोड
भोलि टिक्नु,
रुपियाँ बढाएर मजाले आउनु।
आउनु पऱ्यो क्या यसको। 50 करोडभन्दा माथि आएपछि बल्ल अनि केही चाहिँ हुन्छ यसमा।
भोलि टिक्नु पऱ्यो कि भोलि यो प्राइस टिकेर देखाउनु पऱ्यो फाइनेन्सले, सक्छ सक्दैन। भोलि फेरि धेरैमा स्पिनिङ जस्तो बनिदियो भने आत्तिन्छन् मान्छे, झन् फेरि आत्तिन्छन्।
तर मान्छे यो यसो हेरेको मान्छे धेरै के ऊ हेर्छन्, मेन चाहिँ हेर्न पनि भोल्युमै रहेछ क्या। जहाँ भोल्युम आएको छ
भोलमा नेप्से भोलम र नेप्से मात्रै हेर्नुपर्छ क्या, दुइटा ट्याक्क, एउटा नेप्से अथवा भोलम हेर्नु पायो ट्याक्कै।
त्यो भोल्युम आयो भने चाहिँ त्यसले फरक खाँदैन क्या। जस्तो हाइड्रोको कारण त्यो पैसै त्यसमा फसेको छ मान्छेको, अनि त्यो नबढेर को बढ्छ? हरेक दिन 5 अर्बभन्दा माथिको कारोबार आइरहेको छ होइन, 50%भन्दा बढी। त्यो कारणले गर्दाखेरि
हाडे भोलि झरिहाल्छ त, हाडे त झर्छ मजाले ट्याक्कै झर्छ। तपाईँ हाडे बेचेर फाइदा बेचेर निक्लिनु।
यो मार्केट पोजिटिभ हुँदै गयो भने मान्छेले उधारो हान्छ, अनि त्यो उधारोको किताबलाई त्यत्तिकै फाइदा कहाँ गराउँछ बजारले, उधारोमा पैसा फाइदा भनेको क्या अलिअलि अत्ताउनु पऱ्यो नि।
त्यो सोना सर मैले उधारो मागेको थिएँ 5 लाख रुपियाँ, अनि 5 लाख रुपियाँ हाल्दै त मैले किने खाइन रहेछ,
होइन, भनाउँछ कि त हाइड्रोमा पनि त्यो बिच बिचमा रिटेस्ट आउनुको कारण त्यो गर्नुपर्छ कि बिचमा रिटेस्ट आएपछि झन् बलियो भएर जानु मिल्छ त।
किनै नसकेन मैले।
त्यो एनजिपिएल अब होइन, त्यो एनजिपिएल तपाईँको त्यो 400को वरपर खेलेको कति भइसक्यो कि अब यसको होइन। अब धेरै अब यहाँ त कस्तो नि हाइड्रोमा पछिल्लो समय कारोबार गर्ने मान्छेहरू एक्टिभ ट्रेडरै छन् कि त्यो। अब दिनको तपाईँको अस्ति एनजिपिएलमा 1 अर्ब कारोबार हुनु भनेको त तपाईँको त्यो किता त्यति किता तपाईँको मार्केटमा त डेली रूपमा एक्टिभ छ भनेर बुझ्नु पऱ्यो नि। त्यति मान्छे त एक्टिभ छन्, अरबौँ लगाउने मान्छे त एक्टिभ छ। त्यो किताहरू प्रायः सबैको कस्टिङ तपाईँको अब 390 माथि छ कि अब एनजिपिएलमा मान्छेहरूको कस्टिङ के धेरै मान्छेको। अब मान्छेको त्यो
त्यो सोना सर मैले 200 312मा फाल्ने एनजिपी र 2200 किता थियो, त्यहाँदेखि बढेको बढ्यो त्यत्तिकै 13,000 फाइदा भयो होइन। अहिले त 1 लाख 1.5 लाख रुपियाँ फाइदा हुन्छ, केही गर्न सकेन सर, अब के गर्नु।
त्यो त्यस्तै
सोना अब बुढीले गाली गरेर कति
सोनमजी, यो मूल्यमा एनजिपिएलमा त मान्छेले ठेलिरहन्थ्यो यार, के हो हेर्दाखेरि त सिग्नल त्यस्तै देखाउँछ त टेक्निकली त।
खै 80मा किन्ने 400मा बेच्ने भाइ भन्छन् मलाई त। एनजिपिएल यस्तो छ कि ठेल्छन्, 400मा ठेल्छन्, 400मा ठेल्छन् अनि जबरजस्ती ठेले यस्तो गरेर तल ल्याउने हो क्या।
ठेलिरहेको
अनि कहाँ त्यसै प्राइस झर्छ त नि। 5-7 लाख 5-7 लाख किता कारोबार गर्ने, तपाईँको 20-30 हजार 40-50 हजार किताले अलिअलि ठेलेर तल तल ल्याउनु कोसिस गर्ने कि तर्सै तर्सै। धेरैको कस्टिङ अहिले 380भन्दा तलको कस्टिङ किता त एनजिपिएल मान्छेसँग कमैसँग होला क्या, बिरलैसँग
सोना सर यो अपट्टामा कसै के होला?
380भन्दा तल परेको। खै त्यस्तो त मैले हेरेको छैन। अब 200को
आज सिंहलाई चाहिँ एउटा त्यो के 1 लाख कति हजार 29,000 कि त खाएछ नि 16ले, राम्रै उठाएछ आज।
16 पनि फेरि हजुर जुन जुन हजुरको जुनै स्टक पनि फेरि 16 लाग्दो रहेछ सर है।
अनि त्यही त 16।
होइन होइन, सम्झिनुहोस् न, बुझ्नुभयो होला हजुरले।
बुझेँ बुझेँ मैले। होइन, अरू पनि छ लाग्ने अन्त के अरे 45 पनि छन्।
यो सर पैसा हुनेमा किन्यो भने त पैसा नहुने के किन्नु, उता यता 14 15 20 देख्ने हो नि त, आफ्नो स्टक हेर्नु पऱ्यो नि त।
आज 45ले ठेले चाहिँ क्या एसएचपिसी।
अब उसँग बढ्यो ठेलिहाल्छ नि सर।
अलिअलि अलिअलि 20-30 हजार किता चाहिँ बढी एक्सिट ठेले जस्तो देखेँ मैले पनि, तर त्यस्तो साह्रो आत्तिनु पनि होइन। 42वटा पनि बेचेको छ बेच्न चाहिँ। अब एसएसपिसी तर 600मा 600को भन्दा तल चाहिँ किन आत्तिनु छ र। बिपिसीले तपाईँको 700मा मान्छेहरू उडी उडी खाइरहेछन्। बुटोल पावर अझै पनि तन्केला जस्तो देखिन्छ, मैले हेर्दा त्यस्तो देखिएको छ।
सोना सर त्यस्तो बढ्दैन त्यो उपकार नि त उता भन्दैन उता।
बुटोल अनि बुटोल पावर अझै अझै पनि। हजुर हजुर।
उताको के हाइड्रोको भन्दैन, हाइड्रो।
कुन चाहिँ हाइड्रो?
मध्यभरिको
यो चिलिमेका तिनटै त्यो सिस्टर कम्पनीमा खासै दमदार देखिएन क्या पर्फर्मेन्स। मैले हेर्न त मैले नजिकबाट हेरेँ अब सानजेनले मलाई स्टप लसै गरायो सर होइन। सानजेन काम छैन, त्यो खेलाडी छैन क्या अरूभन्दा।
अप्पर हेर्ने कि सामने हेर्ने कि त्यो भन्दैन त उता अप्पर हेर्ने कि सामने हेर्ने कि मध्यभरि हेर्ने कुन चाहिँ राम्रो होला?
हाइड्रो खै भन्नै अप्ठ्यारो सर यो त। म चाहिँ अब अलिकति बढी रिस्क लिन भएको भएर म त अब त्यो के अरे एनजिपिएल भन्छु म चाहिँ है। अब 80तिर पाइयो भने
एनजिबीले त सर अस्ति नै फाले हो कहाँ भन्नुहुन्छ, भित्र किन्ने मात्रै छैन के हाइड्रो के पावर छैन के भन्नुहुन्छ?
अब एनजिपिएल राम्रै होला। मान्छेको कस्टिङ भन्दा नि मैले भन्नु चाहिँ त्यही हो क्या, मान्छेको अलिक ट्रेडरहरूको किताको कस्टिङ नै माथिको छ कि एनजिपिएलसँग, सस्तो मूल्यको मान्छेहरूसँग कमै छ होइन।
त्यो त सर के गर्ने के गर्ने, अलिअलि पैसा हाल्यो उतै गुम्छ, के गर्ने साथीहरू सबै गुम्छन्, उसले फसाएको उसले फसाएको भन्छन् होइन। ठुल्ठुलो खेलाडीले कप कप खान्छन् सर, के हुनु गयो।
तपाईँसँग ब्याङ्क छ कि छैन? ब्याङ्क
ब्याङ्क छ सर, निका छ, नबिल छ, ग्लोबल आइएमए छ, सबै छ।
निका कतिको छ? कति प्राइसको छ? कति व्याक डब्लुएससिसी चाहिँ कति छ?
526।
आम्मा। त्यही एभरेजिङ गरौँ न बरु।
त्यो गरेर पैसा छैन सर, उता हाल्यो यता हाल्यो, कहाँ कहाँ बेच्नु, कहाँ घाटा घाटै घाटा बेचेर कहाँ किन्नु।
यसमा चाहिँ आफ्नो क्यास त भ्याइसक्यो भन्ने कुरा भयो क्या अरे साँच्ची। अँ त्यो भन्दा हेर्ने त्यो ट्रेडिङ गर्न हजुरले अलिकति त्यो मिल्दैन रहेछ सर, हजुरको अलिकति मिलिरहेको रहन्छ त्यस्तो उधारो कारोबार नगर्नु।
हजुर त्यही त त्यो। त्यो नबिल पनि मेरो सर नबिलमा 1400मा किने नबिल बैंकको अहिले 400मा छ, त्यसमा आएर 500 वाक छ किनेको त।
अनि ट्रेडिङमा अझै हजुरको अलिकति त्यो वास्तु मिलिरहेको छैन सर। हजुर के गर्नु भने त्यो कारोबारै नगर्नु कि, त्यसरी कारोबार गरि नराख्नु कि, चुचु चुचु कारोबार नगर्नु कि।
म त नबिल त 5000 किता किनेर राख्दैन फाइदा आएन, अनि सँगसँग फालिदिएँ क्या अस्तिको अपमा चाहिँ।
होइन त्यो हजुरलाई त्यो मिलिरहेको छैन भने किन त्यो जबरजस्ती कारोबार गर्ने र किनेर।
त्यो त त्यो म चाहिँ मान्छेले जे भन्छ साथीले हजुर साथी सोनम सर अर्को सर भन्थ्यो मलाई चाहिँ माया लाग्छ क्या साथीले, बचाउनु पर्छ उनीहरूले, किन किन्नुपर्छ किन्छन् भनेर त्यो किन्ने मान्छे हो म, त्यस्तो हो। यहाँ त ए के अरे के अरे तनावै तनाव, जतिखेर पनि घाटामा घाटा।
फाइदा त हेर्नु, म पनि झुट बोल्दिनँ। म पनि तपाईँको अहिलेको पहिला त मैले एक लट मेरो अहिलेको पोर्टफोलियो त मैले धेरै साइज मैले बढाएको हो होइन, प्रफिट पर्सेन्टेज चाहिँ राम्रो छ। तर अहिलेको रिसेन्ट मैले जुन जुन स्टक किनेको छु मलाई धेरैमा मलाई लस छ अहिले। के गफ लाउनु होला, सिधा ओपनली अनेस्टली कुरा गरिदिन्छु। मलाई त्यो इन्सुरेन्स मसँग त्यो मलाई सानीमा रिलायन्स 410मा परेको छ, मलाई 405मा छ अहिले, त्यो पनि झरेको छ। सबै तपाईँको इन्सुरेन्स त सबैमा मलाई 2% 1% लसै छ मलाई। तपाईँको फाइनेन्स पनि किनेपछि घटेको थियो, अब अलिअलि देखियो अनुहार हरियो बलेको छ होइन। तपाईँको त्यसपछि यतापट्टि सोनामा घाटा छ मलाई, सोनामा पनि घाटा छ। निफ्रामा तपाईँको 2-3 रुपियाँ फाइदा छ निफ्रामा चाहिँ। अनि त्यसपछि यस्तै यस्तै हो, त्यस्तो मनकेवाला कुनै पनि छैन मेरो पनि अहिले। सबैको स्थिति त्यस्तै हो क्या अहिले। सबैले कि त 100% पोर्टफोलियो हाइड्रोमा मात्रै राखेर कारोबार गरे भने छुट्टै कुरा हो। जसले चाहिँ तपाईँको पोर्टफोलियो अहिले जसले डाइभर्सिफाई गरेर लगानी गरेको छ नि, सबैको अवस्था तपाईँको एउटै हो क्या, हाम्रो सबैको अवस्था एउटै हो।
हजुर,
किनकि मेरो कम्पनी चलेर हजुरको नचलेको अवस्था त्यस्तो छँदै छैन, किनकि यहाँ पुरै इन्सुरेन्स सेक्टरै डाउन छ, इन्सुरेन्स सेक्टरै डाउन छ, ब्याङ्किङ सेक्टरै डाउन छ, तपाईँको डेभलपमेन्ट डाउन छ।
त्यो त सबै चल्नु परिगयो नि। हजुर, सबै चल्नु पऱ्यो माथि। अन्त सबै म हेर्छु क्या, इन्डिक्समा लाइफ न लाइफ चाहिँ तल झारेको छन् कति नै। उनीहरूले बिचरा केही नल्याएर भिखारीले चाहिँ दिनु परेको छ पैसा। अब ब्याङ्कमा राख्दा फिक्समा ब्याज त दिनु पऱ्यो नि, 4% 5% दिनु पऱ्यो, जति घाटा दिनु पऱ्यो नि त। ब्याङ्कले फाइदा कमाओस् नकमाओस् भने उनीहरू चार त पाँच त दिनु पऱ्यो नि। अनि त्यो दिँदैन ए इन्सुरेन्स चाहिँ न लाइफ भनेर देखाएको छन्, त्यो कस्तो फटाएर देखाएको छ क्या सर।
अब बढ्ला नि मार्केट त बढ्छ भनेर
त्यो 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 मार्केट त बढ्छ सर, बढ्छ। हामी चाहिँ समय हुनु पऱ्यो, हामी सब मिल्नु पऱ्यो क्या सोना सर।
होइन, बढाउने बेला उनीहरूले चाहेको बेलामा जे पनि गर्छन् उनीहरूले, मार्केट उठ भने उठिहाल्छ क्या।
त्यो भएर हामी चाहिँ नबेच्ने क्या, हामी सानो सानो किता चाहिँ नबेच्ने, उनीहरूलाई ट्याक्कै राख्नु पऱ्यो माथि, त्यो देखाउनु पऱ्यो। यिनीहरूलाई चाहिँ देखाउनु देखाउने गरेर झर्छ झर्छ तल तल झार्नु।
अनि 312मा त्यो
हजुर।
312 माथि गएर 320मा किन्न सक्नु भएन है।
छैन नि सर, कहाँ किन्नु सर, पैसै छैन अनि के गर्नु।
अनि त्यतिखेर तपाईँको किता त्यो खाइ एनजिपीको किता 312मा खाँदै गर्दाखेरि 320मा गएर खान चाहिँ किन मन लागेन नि?
त्यो बढ्दैन त्यतिखेर बेचे त हुन्थ्यो सर, बढ्दैन भन्ने कुरा। फेरि त्यहाँ चाहिँ के भन्थ्यो हाम्रो छ नि त उता अर्को त्यो फाइनेन्स खेलाउने खेलाडी चाहिँ बढ्दैन बढ्दैन भन्दै थियो, त्यही हेरेर चाहिँ म चुलाएर बसेँ क्या।
ए ब्याङ्क रहेछ हजुरसँग, त्यसपछि तपाईँ यताउति रहेछ हजुर त प्रायः थपक्क बसे भइहाल्यो नि। अब के नगर्ने
बोनसै दिएन सर, के बस्नु चुप लाएर बस्नु, बोनसै दिएन। नबी छ, एनएससी छ, निका छ, उता ग्लोबल आइमी छ, एलआइसी छ, अनि कहाँ बोनसै दिएन, थोरै थोरै दिन्छ अनि के गर्नु।
फेरि हजुर अलिकति माथि सबै स्टकको माथि माथि पर्नु भएको रहेछ, फाइनेन्स पनि माथि पर्नु भएको रहेछ है।
त्यही हो, त्यही त, त्यही हो। त्यही माधव सरलाई सोधेको थिएँ कि मैले एनजिपिएल के छैन 312 बेच्ने भनेर, म 312 बेचेँ, उनीहरू चाहिँ ठ्याक्कै उठाएको छ क्या त।
होइन माधव सर चाहिँ यस्तो हो, किन्नुहुन्छ बेच्नुहुन्छ, उहाँले 312मा बेचे हुनसक्छ, फेरि उहाँले 320मा 30मा गएर किन्न सक्नुहुन्छ कि उहाँले चाहिँ।
300मा चाहिँ बेच्नु, 300बाट बढ्दैन भन्थ्यो क्या, म 312 चाहिँ बेच्थेँ।
होइन त्यतिखेरको सिनेरियो त्यस्तै थियो नि तपाईँको।
म चाहिँ भरे मेरो बुढीले 312 बेच्ने बुढी होइन, मैले 13,000 कमाएँ होइन, लास्ट 1,50,000 कमाउनु हुन्थ्यो, कमाउनु सकेन क्या।
होइन त्यतिखेर तपाईँको
त्यसो।
होइन त्यतिखेरको अवस्था त्यही नै थियो तपाईँको। त्यसलाई तपाईँ 260 65 आउने, 70 आउने, 300 जाने, त्यो आसपासबाट फर्किने, त्यसलाई त्यतिखेरको सिनेरियो त्यही थियो नि।
हजुर,
तर जब ब्रेकआउट गरेर अब होइन, तर त अब त्यतिखेर चाहिँ अब होइन, अब चाहिँ ब्रेकआउट दिएर अब भोल्युमसहित कारोबार हुन थालेर अब टर्नओभर ठुल्ठुलो आएपछि त अब फेरि रिइन्ट्री गर्नुपर्छ भने छिर्नु पर्थ्यो कि हजुरले, मैले भन्नु खोजेको त्यो हो।
त्यो भएर चाहिँ मैले बेचेँ क्या। त्यो त्यतिखेर बेचेर त्यो फेरि किन्न पायो हुन्थ्यो, त्यो गर्ने क्या सर मैले थाहा त ठ्याक्कै 1.5 लाख रुपियाँ कमाउँथेँ मैले, अब के गर्नु। त्यसो घुम्नु रहेछ सोनम सर, के गर्ने हजुरले भन्नु न के हुन्छ कसो हुन्छ हजुरले।
अब चकचक गर्नु हुँदैन कि त्यो कस्तो भने अनेस्टली, म अनेस्टली कुरा गर्छु, आफूलाई चकचक गर्दाखेरि त्यो मिलिरहेको छैन, वास्तु मिलिरहेको छैन, केही मिलिरहेको छैन भनेको कुरा त आफूले ट्रेडिङ गर्दा मिलिरहेको छैन भने ट्रेडिङ कम गर्नुपर्छ क्या त्यस्तो मान्छेले।
त्यही त।
जस्तै
त्यो त म सोनाम सर, अर्को सर सबैको कुरा सुन्छु कि आफ्नो भन्दा विज्ञ सरहरूले भनेको कुरा माथि
होइन, अब यो ट्रेडिङ गर्दाखेरि आफूले त मिलाउन सकिएको छैन, अब माथि गएर ब्रेकआउट पछि माथि गएर किन्न सकिएको छैन, लो पर्दै बसिरहेको छ भने त्यस्तो मान्छेले कमै मान्छेले पैसा कमाएको छन् क्या अहिले। जसले चाहिँ तपाईँको पोजिसनल स्विङ ट्रेडिङ गर्नु पऱ्यो, तल किनेर थपक्क होल्ड गर्ने बस्ने मान्छेले जितिरहेछ कि तपाईँको
हजुर, त्यही त। आजकल सर पैसै हुँदैन कहाँ हो अहिले। मैले कतिजना भन्छन् तल किन तल किन हुन्छ, तल पैसा छैन, माथि गएर बेच्छन् कि त सर तल पैसा किन्ने पैसै छैन।
कि त ब्रेकआउटमा किनेर जितिरहेछन् कि पोजिसनमा किनेर जितिरहेछन् क्या।
अनि त्यहाँ कहाँ सक्छ सर? हजुर
त्यो बिचमा बिचमा कारोबार गर्दाखेरि बिग्रिन्छ कि साइडवेजमा।
हजुर। अहिले ब्रोकरलाई चाहिँ हाल्नु त हाल्छ मलाई सर, 5 लाख रुपियाँ चाहिँ हाल्छ। अन्त किन नि अहिले मैले 3-4 दिन भयो किन्नै पनि सकेको छैन। कहाँ अरू किन्ने, कहाँ उ गर्ने।
नकिन्नु, त्यो आफूसँग पैसा छैन भने किन्नु हुँदैन त्यसरी उधारोमा, त्यो काम गर्नु हुँदैन,
हजुर, त्यो मैले त्यहाँ हजुर त्यहाँ सोनाम सरहरूको कुरा सुनेर किन्नै सकेको छैन, चोरा राखेको छ।
उधारो त किन्नु हुँदैन।
हजुर, त्यही त। त्यही त, हामी नेपालीहरू त केही थाहा छैन बिचरा, ए उता नि किन्ने यता नि किन्ने, एक रुपियाँ कमाउनु पाएन, के गर्ने के गर्नु सर, अब त्यस्तै। उनीहरू सर है।
वृद्ध बालक,
उम्, उहुँ।
म त एक एक थाहा छ नि त,
बिचरा दाइको हालत खराब छ है।
कहाँ हुनुहुन्छ थाहा छैन, अचेल त कसलाई पनि देख्दिनँ। उहाँलाई अहिले मैले अर्को एकजना मान्छे, एकजना दाई, अब मान्छे नभनौँ होइन, दाई नै हो होइन, सिनियर दाई एकजना, त्यो एचआरएल त्यो बेसली एकजना माथि आएर बोलिरहनुहुन्थ्यो, एकजना 60 65 70 वर्षको एकजना दाई, उहाँलाई धेरै महिना भयो नसुनेको, बुझ्नुभयो तपाईँहरूले, नाम मैले बिर्सेँ।
अरे उल गुरु, आरसी सर,
अँ, त्यस्तै छ नि हाम्रो ऋषि दाई पनि बेपत्ता हुनुभयो है।
ऋषि सर, ऋषि सर कि आरसी सर, दुईटा भन्नु को?
ऋषि सरको कुरा होइन, यहीँ काठमाडौँबाट हो क्या, उहाँ यहाँ गङ्गापुरतिर कतातिर घर हो।
आरसी सर, आरसी सर हो।
त्यही आरसी आरसी भन्नु।
आरसी सर हो, उहाँ चाहिँ एकदमै तल नामै चेन्ज गरेर बस्नुभएको चाहिँ थाहा छैन, तर 6-7 महिना भइसक्यो भने नसुनेको म त।
मेरो मामाले भने कम्पनीमा मान्छे धेरै डुबेछन्, यसको मतलब थाहा भयो ल ल तात्पर्य।
होइन होइन, उहाँ बोल्नु भएको छ।
अब मैले मामाले चाहिँ भान्जाले फसाइदियो महँगोमा लिएर गएर भन्छन्, मैले भने सबै कम्पनीहरू 150-150 रुपियाँ माथि छन्, अहिले छन् कि छैनन् ल भन्नुहोस्। टाढा कम्पनीको प्रचार गरेको थिएँ मैले, एउटा सुरुमा गरेको थिएँ युएमएचएल, हेर्नुहोस् 360को लेभलतिर, युपिसिएल गरेको थिएँ 360को लेभलतिर,
ए भान्जा, एक वर्ष अगाडि आएर फुर्ती लाउनु पर्दैन।
अहिले एसपिडिएल अस्ति भर्खर कुरा गर्दै थिएँ, एसपिडिएल 360को लेभलतिर, 55को लेभलतिर।
2 वर्ष दुई हो, यहाँ तल सुन्ने मान्छे टन्नै छन्।
एसपिडिएल त तपाईँले 359मा किन्दै गर्दा फेरि मेरो नजरमा नि परेको, तर
2 वर्ष अगाडि उल गुरु, यो भान्जालाई अलिकति दिनु पर्यो क्या।
हजुर
के भन्दाखेरि नि, 3 वर्ष अगाडि मैले हाइड्रो पावर 200 150 अनि त्यसपछि 300मा भएको हाइड्रो पावर सबै डबल भएको छन्। यति रिकमेन्ड गर्थेँ, यो किन है केटा हो, किन हाइड्रो पावर किन भन्थेँ। अनि डेभलपमेन्ट ब्याङ्क यो चाहिँ अझै 242 45 आएको छ, यो पनि किन।
अनि 750को एनएसडिएल नि, अनि 750को एनएसडिएल चाहिँ के नि?
मैले
अब हामीले
है सन्जु
400मा भने होइन,
मामालाई सुन्दै गर्दा त 714ले 100 पुग्नु भने हो।
बाबाले एउटा स्क्रिप्टको त राम्रो स्क्रिप्टको नाम लिनुभएको थियो है, मलाई स्क्रिप्टको नामै थाहा छ।
400 रुपियाँमा, 400 रुपियाँमा भने होइन।
400 रुपियाँमा होइन, 291मा आएको थियो।
कुन चाहिँ उल गुरु?
अचम्म, अब मैले भन्न पर्ने त्यो पनि 291मा
त्यही त मैले कति रिकमेन्ड गरेर साथीहरूलाई एक किन है किन, अहिले कि त बेच्न चाहिँ सकिँदैन मार्केट।
सही स्क्रिप्ट भने हो त्यो, 700-800 पुग्यो। आमामामा, त्यस्तो कम्पनी छोडेर
मलाई सन्जु बाबा होइन, विल गुरु चाहिँ बरु त्यो यस्तो मार्केट झुर भएको थियो त्यति बेला पनि टिएसएचएल 235बाट 500 चान्चुन पुऱ्याउनु भएको विल गुरुलाई चाहिँ ठिक लाग्छ। सन्जु बाबा त हावै हो नि।
होइन, गुरुले भने मलाई नि एउटा कुरा चाहिँ दिँदैन
सबैभन्दा पहिला हाइड्रो बेरिस पुरा टोटल बेरिस हुने बेला फर्स्टमा चलेको नै 3 स्टार हो।
होइन, यी बुढाले अरू सबै होइन, यिनले सबै प्रचार गरे नि राम्रो छ, कम्पनीहरू नि तल तल नै भनेको थिएँ।
3 स्टार हो, टिएसएचएल हो, टिएसएचएल।
अब यो मार्केटमा चाहिँ एकदम प्यानिक भइरहेको अवस्थामा मान्छेलाई ढाडस दिए।
तर यिनले अहिले भनिरहेको कुरो नमिले चाहिँ 80% बुल सिद्धियो भने चाहिँ अलि चित्त बुझिरहेको छैन है मलाई, यति मात्रै चित्त नबुझ।
ए भान्जा, तपाईँ सेयर मार्केटमा भर्खर एक डेढ वर्ष भयो आएको होइन? 3 वर्ष अगाडिको मान्छेलाई सोध्नु क्या, तपाईँ यहाँ माथि आएर
ए मामा यार, मेरो मामा जाहिर खान काम थियो क्या, म सेयर मार्केटमा आउँदा तिमीले भेट्नु पुग्ने छैन।
मामाको बेइज्जत नगर्नुहोस् माथि आएर होइन? नयाँ आएको भएर नयाँ मान्छेले तपाईँलाई फलो गर्यो होला।
म विलगुरुलाई चाहिँ मान्छु होइन, विलगुरुलाई चाहिँ मान्छु। त्यस्तो बेरिसमा पनि विलगुरुले टिएसएचएल भनेरै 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 550 पुऱ्याउनु भयो, मान्छु।
हो, एकदम।
सन्जु बाबाले चाहिँ भनेर चाहिँ
टिएसएचएल होइन तपाईँको हरेक कम्पनी क्या, उहाँले चाहिँ तल आएपछि चाहिँ मान्छेहरूलाई चाहिँ एउटा ऊर्जा क्या, तल बसेर चाहिँ आनन्दले ऊर्जा दिइदिइकन कम्पनीहरूको लागि चाहिँ गर्नुभयो क्या।
ए भान्जा भान्जा भान्जा, तपाईँ चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस् भान्जा।
हाम्रो विल गुरुले त्यति गर्नुभएको, तर मामाले चाहिँ 714मा गएर एसपिसी हाम्रो खेलाडी टाइकुन भने चाहिँ हुन है, त्यो अब कति मूल्य छ चाहिँ मैले अहिले बिर्सेँ, अहिले उहाँहरूले भन्नुभयो तर बुढाले भने हुन है, टाइकुन लागेका छन् हाम्रो खेलाडी लोक्याप भने हुन है।
हो, तपाईँहरू टुप्पोमा आएको मान्छेले यहाँ गाली गरिराख्नु भएको छ। बेरिस मार्केटमा हामीले फलो गर्नु भएन। बेरिस मार्केटमा न will गुरुलाई फलो गर्नुभयो, न घुमन्तेलाई, न घुमन्ते, न will गुरु, न मलाई।
हामीलाई अपी हामीलाई अपी 638मा भिडाउने हुन्, गुरु चेलै नै हुन्। अपी 638मा भिडाउने गुरु चेलै हुन्, दुईजना गुरु चेला मिलेर भिडाएकै हो।
ए घुमन्ते, ए घुमन्ते, त्यतिखेर
अझ त्यो बेला पत्ता पाइन्छ।
हो, उहिले चाहिँ हाने है।
ए will के अरे घुमन्ते, त्यतिखेर तपाईँले मैले
एएचएलको नाम लिइदिनु न सन्जु बाबा, कति गाह्रो माने एएचएलको नाम लिन, कति कुर्ली कुर्ली भने हो।
ए ए will गुरु एकैछिन है, एकैछिन। ए सन्जु दाई,
एएचएलको नाम भनिदिनुहोस् अब।
त्यतिखेर
ए सन्जु दाई, हिजो त ल मैले माने, हामी भेटेपछिको चाहिँ नि हिजो अलिकति गयो भन्ने, आज पनि गयो कि क्या हो?
होइन, गफ गरिरहेको छु।
ए लु ठिक छ, ल ल कन्टिन्यू गरौँ will गुरु ल।
होइन, यहाँ कस्तो भने पुरानो साथीहरू भेट भएको भएर गफ गरेर आएको हो। यी नयाँ मान्छे आउँछन्, बुरुक बुरुक गर्छन्, अनि यो मान्छे काम छैन, यस्तो मान्छे गाली गर्छन् होइन।
अनि नयाँ मान्छे आयो भने नि हामीले 360मा किनाइदिए कम्पनी 400 पुग्दा चाहिँ नडुबिया हो नि मान्छे डुब्ने। तपाईँले चाहिँ 700मा किनाइदिए कम्पनी 500मा आउँदाखेरि चाहिँ मान्छे बचाइदियो हो नि। अब बुढा कुरो के हो यो? यसरी यसरी भन्न पाइन्छ?
अनि उहाँले भनेको सबभन्दा राम्रो कुरो भनेको नि ए भान्जा सुन्नु, उहाँले सबभन्दा राम्रो भनेको कुरो तपाईँको 300मा एएचएल किनेर एक वर्ष कुर्नु, अरू केही गर्नै पर्दैन भने त्यो चाहिँ त्यति कुरा हो है। अहिलेसम्म मैले सबभन्दा राम्रो लागेको।
किन यो महाराज भनिनँ, यो महाराज भने, अनि तपाईँको बिडिसी भने, सिएचसिएल भने, हाइड्रोमा भनिनँ र मैले।
यिनले त 700 भनेको
यो महाराजमा आफै माथि फसेर रुँदै एलेक्सको शरणमा गएको, एलेक्सले यस्तो भन्नु भन्दै रुँदै को आएको नि फेरि गफ दिने।
अब
ल हेर, अब मैले भर्खर हिजो किनेको छु त्यो फर्नेवाला होला सके, अब म कसरी बाँच्ने त्यसमा?
अब एकचोटि चाहिँ मैले फेरि अब कोही मान्छे भेटाएको छैन, यो हल्टेश्वरलाई भेटाएर बेसरी गाली गरेर उस्तै पऱ्यो भने तल लिएर आएर एसपिसीलाई गरौँ कि जस्तो लागिरहेछ। मान्छे नै भेटाइरहेको छैन अहिले, कसलाई गाली
होइन यो म्यारेज राम्रो छ, त्यो तपाईँले जति भएको स्पिड राम्रो छ।
हिजो मलाई 560मा पारेको नि, अब मामाले चाहिँ यो पनि भन्यो है, यो पनि
होइन होइन, कसैले केही बिगार्नै सक्दैन, त्यो एकदम राम्रो कम्पनी हो।
यस्तो यस्तो
मैले 3 वर्ष खेलेको कम्पनी हो। अब मलाई त्यसको विषयमा थाहा छ।
एउटा साथी मोरले किन्यो भनेर मैले चाहिँ तानिदिइहालेँ, 10,000 कि त तानेको उसले भनेर पनि 1,000 तान्छु भनेर मामाले किन्यो भने
It is good company. राम्रोलाई राम्रो भन्नुपर्छ, राम्रो छ कम्पनी, राम्रै मुनाफा हुन्छ त्यसमा।
मामाले किन्यो भने फाल्ने हो, मामा सब भन्दै म फालिदिने हो।
सर्किट लाग्ने खालको कम्पनी हो क्या, झ्याप्प सर्किट लाग्ने खालको, लगातार लगातार 3 सर्किट त्यो र एमकेजेसी सँगै अघिल्लो त्यो 2259बाट 2984 पुग्दाखेरि लगातार 5 सर्किट भएको, 5 सर्किटमा युएमआरएच 3 सर्किट, एमकेजेसी 2 सर्किट भएको त्यो कम्पनी हो। त्यो कम्पनी लो क्याप हो, दुइटै कम्पनी लो क्याप हो। राम्रोलाई राम्रो भन्नुपर्छ। 3 वर्ष मैले खेलेकै हो, मलाई थाहा छ। अनि त्यसको चाहिँ अब
तर 269 आउँदा तपाईँले पनि एक किता किन्नु भएन, त्यो राम्रो चाहिँ राम्रो हो। सन्जु बाबा आएर रोइहाल्नुभयो क्लब हाउसमा, अनि कहाँबाट किन्नु?
अनि 300 मुनि मैले किनिनँ, नकिनेको कुरा मैले झुटो बोल्नु हुँदैन।
के मामा आएर डकमा गरे हौ?
म मुल्यसनमै दिएँ, तर पनि मैले लास्ट किनेको बाई नै मेरो 330 हो।
हल्दी
हो हो हो, क्वाँ क्वाँ नै भएको नि त्यो लगिन खोल्ने बेलामा त बहुत टेन्सन भएको थियो, बहुत टेन्सन
डकमा
बहुत टेन्सन, 5000 किता किन्ने कि मान्छे छैन भने कस्तो पीडा छ भने मैले भोगे हो नि।
भएको थियो।
अहिले त राम्रो छ नि, अब लगिङ खुल्यो अनि अब त्यो
त्यो 50 लाखै कम्पनी होइन, जम्मा 50 लाख त छैन त्यसको,
हो त्योभन्दा नि कम छ, 48 लाख होला।
48-50 लाख हो। त्यो एउटा साथी मोरले 10,000 किता तानेर चाहिँ अब के तानु के तानु गरेर हिजो तान्ने मामाले किने होला थाहा पायो चाहिँ म किन्ने थिएँ।
होइन राम्रो कम्पनी तान्नु भएको छ, मैले थाहा थियो, मैले सुनिरहेको थिएँ।
होइन, मामाको भुपू हो, मामाको भुपू हो, मामा हुनुहुन्न होला त्यसमा, भुपू हो।
मामाले किन्नु त्यस भए चाहिँ ठिकै छ त, बसिरहोस्।
त्यो राख्नै पर्ने कम्पनी हो, राम्रो दिन्छ त्यसले। त्यसलाई बुलको टपमा बेच्ने 900मा त मजाले बेच्न सकिन्छ।
तर मेरो मामालाई आज म 8 बजे किन सुतिनँ भन्ने फिल चाहिँ भएको। आज 8 बजे म किन सुतिनँ भन्ने फिल चाहिँ मेरो मामालाई भयो होला यार आज।
होइन, यस्तो कुरा त कति सर आउनु भयो, उहाँ पनि खारिएको मान्छे हो कि हुन चाहिँ, तर पनि कहिलेकाहीँ मुभ भइहाल्दो रहेछ कि त्यो मन बक्रिने।
होइन फेरि सर, यो युएमआरएचको कुरा हो।
त सबभन्दा मिठो कुरा गर्नुभएको एएचएलमा है। एएचएलमा चाहिँ केही गर्नु परेन, 300मा किन्नुहोस्, एक वर्ष राख्नुहोस् भन्नुभएको थियो, बहुत ठिक। आज कस्तो कस्तो अनौठो अनौठो मान्छे आइरहेछ नि स्पिकरमा, के हो यो?
यो लक्ष्मी दाइ कहाँ जानुभयो?
हाम्रो उयो अडिकजी त उहाँ नि चैतबाट हराउनु भएको, चैत भन्ने आयो, डिसेम्बरबाट हराउनु भयो, अब ल आउँदै हुन्छ बिचरा।
होइन, म आएको थिएँ नि एक हप्ता कति भयो, 8 दिन भयो क्या आज होइन।
त्यही त भर्खर भर्खरै आउँदैछ।
तर लक्ष्मी दाईको एकचोटि बाहेक आवाज सुन्नु पाएन मैले। पहिला लक्ष्मी दाईको सबभन्दा बढी आवाज हुन्थ्यो।
ए लक्ष्मी दाई गाउँ जानु भएको छ आज, टिकटक हालिरहनु भएको थियो गाउँको घरतिर भनेर।
ए ए
थोरै इन्टेलिजेन्स सर, 2000 त सपनै होला जस्तो छ, एसकेबिबिएल पनि सपनै जस्तो लाग्यो मलाई।
ए मान्छेहरू अब।
ए घुमन्ते,
सबैभन्दा कन्फर्म स्टक दुईवटा भनिदिन्छु है।
हजुर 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 भन्नु न,
घुमन्तेजी,
कन्फर्म दुईवटा स्टक कन्फर्म हो।
यसपालि पनि भन्छु त म, अर्को वर्षसम्म बुल हुन सक्ने, अब डबल हुन सक्ने
युएमआरएच
भन्नु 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 भन्नु।
भनिदियो। ल, लाइफ इन्सुरेन्स नन लाइफ इन्सुरेन्सको चाहिँ तल आएको स्क्रिप्ट किन्नु।
युएमआरएच
अब नाम चाहिँ लिइनँ मैले होइन, अब नाम लियो भने गाली गर्छन्।
अघि
एक
ल किन्नु।
भान्जाले 55% खाएको कम्पनी भनिदिने होला फेरि।
वर्षसम्म त्यहीँको त्यहीँ हो त।
अनि लक्ष्मी दाईको जग्गा बिक्री भयो अरे हो त कि के हो कुरो?
कुन चाहिँ सूर्य ज्योति लिउँ कि एचएलआई लिउँ कि असारालाई लिउँ, कुन लिउँ लु भन्नु? तल आएका तिनै छन्, अरू कुन लिउँ भन्नु?
एमडिबी किन्नु, चुपचाप बस्नु एक वर्ष, 1000 रुपियाँ
बोनस र राइट आउने खाले मुनितिरको किन्नु न, केही फरक पर्दैन।
अब लाइफमा बोनस आउनु बाँकी कुनै छ र? लाइफमा बोनस र राइट आउनु बाँकी सिधै होला त, कुन छ र?
ल हेर, यस्ता यस्ता विज्ञलाई टिका लगाएर राखेका छन् यहाँ माथिभित्र।
होइन होइन, कुन छ र सोधेको मैले सबै त हेर्दिनँ नि त,
यस्ता विज्ञले नि तलतिर मलाई फाल्छन्, यस्ता विज्ञले मलाई तलतिर फाल्छन् भनेर भयो त अब।
सबै कम्पनीको एनालाइसिस गरेर बस्दिनँ नि त म पनि, बस्छु र सोधेको त।
आज मामा भान्जाको दरै पर्छ जस्तो छ।
मामाले मलाई त त्यो अघिको रिस पोखायो नि बिचरा, उहाँ चाहिँ अब भन्नु नभन्नु, भोलि बिहान भोलि दिउँसो पेल्नु भयो भने बुढाले डिएमका डिएम त अहिले बेलुका कति पेल्नु बुढालाई, अहिले निदै नलाग्यो फेरि।
तीर धनुष लिएर बस्नुपर्छ।
अहिले भोलि दिउँसो हान्ने हो क्या बुढालाई, यतापट्टिबाट नि घोच्याएको छ, उतापट्टिबाट नि घोच्याएको छ, घोच्या घोचै घोच्या घोचै पार्नुपर्छ। आज त अब यति भयो पुग्यो बुढाले निन्द्रा, अब ठिक्क लाग्नेसम्म भयो। एकैचोटि शान्त चाहिँ नबनाउ न यार, माल बोलौँ न, हामी नबोले अरू बोलौँ न, कन्टिन्यू त गरौँ न, सभा चाहिँ नरोकौँ क्या। नेटै गयो क्या यार, बोल्दैन नि त।
भोलि नै सिद्धिसक्यो अब यत्रो बोले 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 के बोल्नु खै।
नेट गएको छैन, नेट गएन फेरि सर। सुन्नु त, तपाईँ त्यो युएमआरएच भन्ने र एमडिबी भन्ने एउटै खाले स्टक हो कि?
एमडिबी डेभलपमेन्ट भयो, यो म्यारेज अर्कै भयो क्या, कसरी तपाईँ एउटै कम्पनी जोडिराख्नु क्या?
हो, कुरो बुझ्नुहुन्न क्या तपाईँ।
फेरि अब मलाई कुरो बुझ्नुहुन्न भन्नुहुन्छ, 390मा किनेर 10% बोनस खाएर 540मा बेचेर छोडेपछि मैले किनेकै छैन त्यो।
हाइड्रोको
अब तपाईँ कुरो बुझ्नुहुन्न भन्नुहुन्छ,
एमडिबी एमडिबी
एमडिबी कुरा गर्नु
अनि त्यो कहाँसम्म पुग्यो त्यो याद गर्नुभएको थियो?
थाहा छ त। त्यो बेलामा चाहिँ त्यो असारको बेलामा बेचे हो क्या, त्यो सरकार परिवर्तन हुने भन्दा ठ्याक्कै अगाडिपट्टि बेचेँ, सरकार परिवर्तनको हल्ला आयो, किन्नै किन्नै पाइएन, पाटपाट बनाएर लिएर गइहाल्यो।
त्यो 2000 त्यो 20-21को बुलमा 800 प्लस प्लस पुगेको त थाहा होला नि त।
सबैभन्दा कम पुँजी भएको डेभलपमेन्ट ब्याङ्क त्यो राम्रो पैसा दिन सक्नेमा यो अल्ट्रालो भन्दा चाहिँ बाहेकको त्यो कम्पनी राम्रो भनेर दुई तिनजनालाई किनेको पनि हो मैले, 390 परेको थियो मेरो, 10% बोनस खाएँ मैले।
हो, तपाईँले त्यो हाइड्रोको युएमआरएच भन्ने चिज र यो डेभलपमेन्ट ब्याङ्कको एमडिबी भन्ने एउटै एउटै स्ट्यान्डर्डका हुन् कि?
थाहा छ मलाई त त्यसको उसले पुँजी सहित थाहा थियो नि यार, 1 अर्ब 23 करोड चान्चुन कति त्यसको पुँजी थियो, त्यो हेरेर मैले किनेकै कम्पनी हो क्या। डेभलपमेन्ट ब्याङ्कमा चारवटा थियो मसँग, साइन थियो एउटा तपाईँको युएम के अरे एमडिबी थियो होइन, अर्को थियो एसएटिबिएल थियो, अनि अर्को थियो, अर्को कुन थियो, अर्को बिर्सेँ यार ठ्याक्कै। चारवटा कम्पनी अहिले तपाईँलाई चाहिन्छ भने पठाइदिउँ होला मेसेन्जरमा।
लुम्बिनी थियो होला, लुम्बिनी।
लुम्बिनी होइन सर, साइन हो एउटा, केएसबिबिएल हो कि कुन हो यार, ठ्याक्कै म हेर्छु अहिले नि थाहा हुन्छ।
त्यो किनेर पनि बेचेको चिज हो कि, त्यसमा मलाई खासै उ छैन, रिग्रेट छैन कि मैले खाएँ बेचेँ त्यो। त्योभन्दा पछाडि
यो स्क्रिप्ट त्यो किनेको हिसाबले मैले बुझिसकेँ कि मान्छे कस्तो खालको हो भनेर, कुन चाहिँ स्क्रिप्टमा बस्ने भन्ने कुरो ठ्याक्कै बुझियो।
किन राम्रो स्क्रिप्टमा बस्ने खालको मान्छे हो नि त्यो, राम्रो कम्पनी होइन र त्यो अहिले मैले भनेका।
फन्डामेन्टल स्ट्रङ कम्पनीमा बस्ने मान्छे मान्छे होइन भन्ने सिस्टम आइसकेको थियो।
हो त नि,
अनि सन्जु बाबाले त्यही भन्नुभयो होला।
हो त नि, त्यो अझै के अरे ऊ क्रिस्ट अझै राम्रो हो।
ए होला। तपाईँको त्यो एसपिसीमा र मेरो क्रेस्टमा लगभग लगभग उस्तै उस्तै रहेछ पर कित्तामा घाटा बुढा, 2000को कम्पनी र त्यो 700को कम्पनीमा ल हेर्नुहोस्, अनि हिसाब गरेर हुन्छ अरू।
अनि त्यो आफ्नो रिस्क किन मामालाई पोख्नु त?
अनि तपाईँ 4000 कित्तामा फसाउनु भएछ, 2000 कित्ता के 200 रुपियाँ कोटा, म 200 कित्तामा जम्मा। ल हेर्नुहोस्, 8 लाख भनेर 80,000 भने एउटै होइन क्या मामा।
ए भान्जा, ए भान्जा, मेरो त त्यसै पनि डबल हुन्छ, त्यो स्योर छ। तिम्रा क्रिस 4000 पुऱ्याएर देखाउ ल।
त्यो ठाउँमा त मैले अर्को किनिहालेँ नि, त्यसको मेकअप गर्नलाई त मैले एसपिडिएल किनेँ, नाफा खाएँ, अर्को युएमआरएच किनेको छु, त्यसलाई नाफा खान्छु होला, निक्लिहाल्छ नि त्यो पैसा। अब त्यो बसिरहन्छ क्या त्यो 200 दुई
त्यस्ता त सबैले गर्छन्, त्यो सेयर मार्केटमा सबैले गर्छन् त्यस्ता काम होइन। जुन किनेको छ त्यसलाई डबल हुने खालको नकिनेर गफ लाएर बसेर हुन्छ?
पाउ आयो भइहाल्यो नि मलाई त्यसो त।
मेरा त डबल हुन्छ, मेरा
200 कित्ता आइपिओ परेको बेलामा, आइपिओको चालमाल बिग्रिएको बेलामा 200 कित्ता हानिदिएँ। अब मैले भनेरै हानेको, फेरि अब लुकाएर कुरा पनि गरेको छैन। 2000 चान्चुन परेको छ मेरो कस्टिङ। अब तपाईँले यहाँ पुरै 20 रुपियाँ मात्रै भन्नुभयो, 520 रुपियाँ भन्नुभयो कस्टिङ, बुढा लुकाउनु भयो हामीलाई डाटा।
3300 किता,
बुढा
300, अर्को 100 किता खै, अर्को 100 किता।
100 कित्ता मैले फालिदिइसकेँ। 100 कित्ता 1800 चान्चुनमा किनेको थिएँ, 1800 चान्चुनमै फालिदिएँ, अस्ति नै फालिदिएको त्यो 200 कित्ता नै बाँकी पुरानो।
त्यसो भए गुड गर्यो भान्जाले, ल ल गुड।
मसँग त्यही 200 कित्ता बाँकी हो, धेरै छैन होइन। अब त्यो 200 कित्ताले 4 लाख रुपियाँ परेको छ, पुरै गयो भने नि 4 लाख जाने हो त्यसमा भनेर छोडिदिएको। त्यो 1000भन्दा तल त पक्कै नआउला, 8 लाख जाँदैन मामा। अब अरू कुरा गरौँ। मामालाई भोलि बिहान घोच्ने हो मैले, दिउँसो 11 बजीबाट 3 बजीसम्म घोचेको घोचेको कन्टिन्यू घोचिङ।
अहिले सम्झिनु पनि हुन्न होला होइन। अब त्यो कुरा पनि नगरौँ। अब खड्करी गुरु के भन्नुहुन्छ त? खड्करी गुरु ल
होइन, हामी कहिलेकाहीँ बाँदर पाठो भयो भने चेपिन्छ भने जस्तै हामी पनि चेपिन्छौँ क्या कहिलेकाहीँ, नराम्ररी चेपिन्छौँ।
विलजी पनि पर्नु भएको क्रेसमा, म जस्तै उहाँ पनि होइन। विलजी कतिमा पर्नु भएको
310 किता 2106को क्रिस्ट मेरो पर्यो त, परिसक्यो त।
अरे? पर्यो परिसक्यो।
अब यति बेला आएर स्टप लस हुँदैन, जे जे होला होला, हजारमा आए थपाउँला, नआए छोडिदियो भनेर आँखा चिम्म त्यही 1 लाख गएको त हो नि।
त्यो त 400 चान्चुन गइसक्यो, 400 500 चान्चुन गइसक्यो हो त।
अब गइसक्यो त, रोएर हुँदैन, कराएर हुँदैन।
अब सानो कित्ता भएको कम्पनी भएर भोलि कुनै दिन राइट साइड यताउतिको फन्डा लिएर आउला भनेर छोडिदिरहेको कि, नत्र त्यो स्टप लस पनि गरिन्छ होला।
जिएमएलाई पुग्न हुने 2600, जिएमएलाई आइपिओ परेको थियो, ननाटिकन भन्नुपर्दा फेरि 1670 72 कतातिर फाल्या 2600 पुग्यो। यो अझ अरुण सर धेरै एकदमै चलाखै भएर जान्ने भएर होइन म चाहिँ कुर्छु भनेर कुर्नु भएको थियो। 2007मा कि 2004मा फाल्नुभयो, 2600 पुग्यो। एउटा लेभलमै दिया त हो नि। तर पनि let's see, अब यो अपडा हजुर
कहाँ हुन्छ? 1670मा बेचेको रे, 1670मा बेचेको रे, 1670मा अरुण सरले
होइन
त्यो 1800
जिएमएलाई।
2104 हो कि 2107मा हो,
चान्चुन 18 1700 कतिमा पुगेपछि 1523तिरसम्म आयो जिएमएलाई, केटाहरूले उठाए भनी भनी उठाए, पैसा कमाए। त्यो हाम्रो 1098 जीहरूले पैसा नि कमाए त्यसमा, भनी भनी मैले यतिमा उठाएँ उतिमा उठाएँ भन्दै केटाहरूले त्यो बेलामा पैसा कमाए जिएमएलआईमा। अब हाम्रो क्रेस्टले पनि त्यही खालको पर्फर्मेन्स गर्ला भने त्यसले चाहिँ किन पैसा बनायो,
पछि डुबे डुबे।
त्यसमा अब माइनस भइगयो।
43 करोडको कारोबार भएको थियो त्यो दिन।
हो त
हामी मात्रै डुब्या हो, कसैले टेको नलाएपछि हामीले पनि छोडिदिया हो, जहाँसुकै जा।
4 लाख लगानी गर्नेले के टाउको देखाइरहने हो त्यसमा, अरू मान्छेबाट उठाउनु हो।
के टाउको दुखाउनु, 43 करोड लगानी गरेको छ त्यहाँ एक दिनमा।
ए विल गुरु,
हजुर
त्यो तपाईँलाई जब 200-300 किताबको के टेन्सन, तपाईँको त टेन्सन दिँदिनँ।
होइन, मैले त्यो विषय कुरै गरेको होइन, प्रसङ्गमा आएपछि कुरा त गर्न पर्यो नि।
यो जाबो किताबको पछाडि नलाग्नुहोस् क्या, यहाँ अरू फँसे क्या, अरू बिचराहरू भयो भनेर मात्र मलाई टेन्सन भएको, तपाईँको त टेन्सन लाग्दैन मलाई।
होइन, त्यो
भनेपछि विल गुरुले पनि कार्यक्रम भएको दिन फस्नु भएको रहेछ।
हुने नै फँसेका हुन्
50 करोड कार्यक्रम भएको थियो एक दिन, त्यही दिन फस्यो।
43 करोडको।
43 होइन, 50 भएको।
ए पछि भयो होला, मैले
तपाईँ फसाइदिनु 50 करोड भएको छ, हेर्नु त।
होला होला भयो होला
50भन्दा पनि माथि नै होला।
होला, मलाई 43 करोड जस्तो लागेको थियो। होइन त्यस्तो हुन्छ क्या, त्यत्रो मास, त्यो एग्रेसिभ, त्यो सबै कुरा, त्यो रुपी भ्यालु ट्रान्जेक्सन यताउता हेर्दा फेरि त्यसको त चार्ट हेर्न मिल्दैन, केही हेर्न मिल्दैन, केही हेर्न मिल्दैन। जुवै खेले त हो नि। ल जा, ए कमाए 1 लाख कमाउने, गुमाए 1 लाख गुमाउने भनेर हानेको गुमायो, छक्का दाउ पर्छ कि भनेको पन्जा दाउ पऱ्यो। यस्तै हो,
अरू दिन चाहिँ 5-7 करोड कारोबार भएको छ, त्यो बेला चाहिँ तपाईँको 50-51 करोड कारोबार भएको छ विल गुरु भने चाहिँ कार्यक्रममा परेछ।
पश्चिमे नाफा खेलेको मैले पश्चिमे नाफा गयो।
तपाईँ पनि ठिकै छ त, के भयो त?
केही नि फरक परेको छैन। म I don't care, अब भइसक्यो क्या।
फेरि अहिले पनि हेर्नु न, त्यो बरु त्यो के अरे एनआइएमसीमा एनएमआइसीमा चाहिँ 55 छिरे जस्तो लागेको छ हिजोतिरबाट। त्यसमा चाहिँ अहिले पनि त्यो अरू छिरे होइन, हेर्नु नि त्यहाँ क्रेसमा चाहिँ अचम्म चाहिँ
अझै डाइभर्सिफाई छ त्यसमा, मल्टिपल डाइभर्सिफाई छ।
त्यसमा चाहिँ एनएमआइसीमा चाहिँ बरु हिजोबाट 55 छिरे जस्तो लागेको छ।
55 पनि डर लाग्दो खेलाडी हो।
या छोडिदिनु वेल गुरु, त्यो सही किताबको के
होइन होइन, त्यो विषयमै छैन क्या, म त्यहाँ छँदै छैन, म हाइड्रोमा छु, लो क्यापमै छु।
अनि आज त
होइन, तपाईँ त्यो गफ गरेर तपाईँको हैसियतले त्यो गफ गरेर दिँदैन।
क्रिस्ट 58 नम्बरले किनेको छ कैलाशमा दाइ। अनि
क्रेस कि अस्ति किन्ने फाल्ने गरेको थियो त्यसले।
आज 58 नम्बरले 4000 किता किनेको छ है क्रिस्ट।
होइन 4000 होइन, अस्ति 14,000 किता किन्ने 14,000 फाल्ने गरेको थियो 58ले हिजो कि अस्ति हो।
आज किनेको छ, बेचेको छैन।
त्यो मराहरूको पनि भरै छैन, त्यो थोरै किता किनेपछि डरै लाग्ने भरै नहुने।
ए will गुरु
जति आयो त्यति खाइदियो हो।
हजुर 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 भन्नु।
यार, तपाईँलाई त सही किताबको चाहिँ त त्यो यहाँ कुरा भएर गर्नुभयो होला, छोडिदिनु।
ए बाबा त्यो विषय नै नल्याउनु न, सिद्धिसक्यो क्या।
आ ए 100-200 किताबमा किन्ने मान्छे आफै हल्ला गरिरहेछ नि त माथि।
त्यो कुरै होइन क्या, त्यो प्रसङ्गमा चलेर कुरो आएको क्या।
तपाईँ यस्तो जागोस्।
मामाले मलाई भने नि मेरो पोर्टफोलियो नै जम्मा 6 लाखको थियो, 4 लाख रुपियाँ भान्जाले त फसाइहाल्यो, 2 लाख रुपियाँले अब के गरेर खान्छन् भनेर मलाई भने बुढाले, तपाईँलाई भने होइन नि त।
होइन हो होइन, तपाईँले विल गुरुको पोर्टफोलियोसँग दाँत्न मिल्दैन। विल गुरु छोडिदिनुहोस्।
फेरि फेरि त्यो कुरै नगर्नु न, त्यतापट्टि नजानु न, कहाँ जानुहुन्छ यार, भड्किनुहुन्छ तपाईँ, किन भड्किन पर्यो? जसको ल्याकतमा जति छ आफ्नो आफ्नो ल्याकत अनुसारले सबैको पोर्टफोलियो नै उहाँहरूको लागि त्यो नै महान पोर्टफोलियो हो। एउटा स्टुडेन्ट 11 कक्षा पढ्दै गरेको स्टुडेन्ट 12 कक्षा पढ्दै गरेको अनि अब स्टार्टअप बिजनेस गर्दै गरेको गर्दै गर्दा पनि सेयर बजार राम्रो छ भनेर सोच्दै गरेको मान्छेले 100 किता किनेको छ भने पनि त्यो उसको लागि अरबको पोर्टफोलियो भनेर बुझ्नुपर्छ।
होइन, तिसले सको डिपी त हरियो भएको छ त, के भएको यो?
हुन नपाउने। हाइड्रोको आइपिओ पर्यो रे क्या घुमन्ते सर?
ए पर परस उहाँलाई चाहिँ परेको परेको गरोस् है हाइड्रो जति।
त्यही भन्ने कुरा आएको थियो खुसुक्क।
उहाँलाई चाहिँ परेको परेको गरोस् होइन विल गुरु।
हजुर
अब तपाईँले 80%मा लगभग सक्यो भन्नुभएको छ होइन, लगभग अब बुल सक्यो जस्तो देख्दैछु भन्नु। अब फेरि तपाईँ त्यो 50%मा झर्ने त होइन नि 2-4 दिनमा।
होइन, एउटा सुन्नु न, एउटा सिम्पली सोच्नुहोस् त, कस्ता कस्ता कम्पनीहरू कसरी उडेर कहाँ पुगे भनेर। तपाईँ हामीले किने होइन त्यो बेडबग भन्ने भूगोल इनर्जी 216मा कहाँ पुग्यो? 333को सिक्लेस कहाँ पुग्यो? ऊ धर्म सर हो नि, हो सरले 384मा राजन सर र धर्म सर यहीँ हुनुहुन्छ, राजन सर उहाँले पनि 414 कि 13 कतातिर किन्नु भएको, 1400 पुग्यो। त्यो बेलामा म चाहिँ मान्डुमा नगएर म चाहिँ भगवतीमा जान्छु भनेर मैले हाम्रो राजु दाईलाई, ए दाई मैले 364मा किने, 360 59 58मा जहाँ भेट्नुहुन्छ ठोक्नु भनेर भनेको पात्र त म झुटा नबोलिकन यहीँ बोल्दैछु त। त्यो कहाँ पुग्यो? 300मा आएको जिबिएल लगभग 600मा पुग्यो। अब 284मा आएको युएमआरएच कतातिर छ अहिले? बेसिकली डबल छ। अब तपाईँको चाहिँ सगरमाथा हाइड्रो डबलै छ। ऊ हाम्रो ऊ अमेरिकनवाला माइक्रो फाइनेन्सवाला तपाईँको चाहिँ राजन सर, सेतो टी सर्ट लगाउने राजन सर 254मा स्टप लस गरेर भाग्न परेको थियो एसएमजेसीमा। आज 554को हाराहारीमा होला। एउटा लेभलमा 100% मोर द्यान कति कम्पनीले त के के दियो कि। अब त्यो मैले खेलिरहेको कम्पनी तिनचोटि खेलेँ, जहिले पनि बिएचपिएल 444मा किन्ने 555मा बेच्ने गर्थेँ। तिनचोटि ट्रेड गरेको थिएँ। चौथो पटक 71 नम्बर ब्रोकरले यस्तो पेनिक सेल गर्यो कि आँखा चिम्म गरेर हुई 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 नन स्टप माइनस सर्किट लगाउँदा फेरि 309मा आइपुगेको थियो।
त्यो तपाईँले भेटाउनु भयो नि त्यति बेला पनि तपाईँले बट्टामै भेटाएको है त्यो चाहिँ।
चार ए मैले 309मै किनेको हो त, 10 किताले 305मा गएको त्यो 10 किता मात्रै छुट्या हो बटमको, त्यसमा त राम्रो खाएँ नि मैले।
बट्टामै हो, बट्टामै किने हो। मैले याद छ। हो।
हो, यति कराएको हो त्यो सबै 317सम्म चाहिँ नन स्टप आयो हो। त्यहाँबाट चाहिँ अलिअलि झर्छ कि झर्छ कि भनेर मैले ढोक्सो थापेँ, जता जता पाउँछु त्यता त्यता, किनभने म त 444मा किनेर रेडी थिएँ। 317, 318, मेरो 323 थियो क्या वाक त्यसको, मलाई अहिले याद छ नि। अहिले त मसँग बिएचपिएल छैन, सिक्लेस पनि छैन। 10,000 किता रोहन पुरोलाई 738मा बेचेर 2790 किता बाँकी थियो। अस्ति माथि टपमा लएर त्यो पनि तथास्तु भनेर सेलाइदिया हो, पिण्ड सेलाइदिएछ। अब